अब मनै न हो। अब कोही सुनको महलैमा बस्या छ तर मनमा आनन्द छैन, मनमा शान्त छैन, मन शान्त छैन भने त उसको लागि त्यसको अर्थ र सार्थकता के हो बुझ्न गाह्रो।
हजुरलाई कहिलेकाहीँ आउँछ त्यो नेगेटिभ टेन्डेन्सिजहरू हुन्छ नि?
कस्तो खालको नेगेटिभ? होइन, चाहना आफैमा नराम्रो होइन नि। चाहना के का निम्ति, चाहना पूर्तिको क्रममा गरिने अपनाएको तरिका, उपाय, त्यसले चाहिँ आफ्नो मात्र सोच्यो, अन्यलाई अप्ठ्यारो पुग्न गयो कि गएन, तर त्यो नियत चाहिँ अन्यलाई कष्टदायक जीवन दिनलाई या दुःख पुर्याउनलाई नियत बोकेर गरे हो कि होइन भन्ने।
इन्टेन्सन।
Intention absolutely important. एकजना राजा थिए अरे जो दान धर्ममा विश्वास गर्दैन थियो अरे कि, तर एउटा सन्त महाराजले चाहिँ थाहा पाएछन् र ती राजालाई च्यालेन्ज दिनलाई बाटोमा कुरिराख्दाखेरि चाहिँ रथ रोकेर मलाई राजन, मलाई तपाईँकै हातबाट एउटा दान चाहियो। त्यो सन्त महाराजलाई पन्छ्याउनको निम्ति भए पनि करले त्यो गोबर उठाएर दान गरेछन् कि। अनि सन्त महाराजले तपाईँको सबै बढ्दै जाओस् भनेर राजा दरबारमा सुतिसकेपछि भोलि बिहानै अत्यन्तै दुर्गन्ध छाए पुरा दरबारभित्र फैलिएछन्। के हो यो भनेर राजा उठेर यसो हेर्नु खोज्दा त दरबारको अगाडि नै त्यो घोडाको गोबरको ठुलो चाङ पहाड जत्रो लागेछ कि। अनि जताततै है। अनि राजाले त आफ्नो सेनाहरू परिचालन गरेर ल यो सबै हटाऊ, सफा गर भनेर भनेछन् र कोसिस पनि गरेछन् सेनाहरूले। जति गरे पनि कोसिस लागेनछन्, जति सफा गरे फेरि फर्केर आउने। अनि राजाले सम्झेछ, ओहो, हिजो त्यो सन्त महाराजसँग यसरी भेट भएको थियो र मैले उहाँलाई गोबर दान गरेको थिएँ, कहीँ कतै त्योसँग त सम्बन्ध छैन भनेर उहाँलाई त्यो सुर्ता जागेछन्।
त्यो त भन्छ नि, डेथलाई त सेलिब्रेट गर्नुपर्छ, कहाँ डराएर हुन्छ?
अब खै त्यो सेलिब्रेट गर्ने नगर्ने आफ्नो ठाउँमा होला त्यो अब।
Naked Mindfulness with Rishabh Kharel. नमस्ते and welcome to Naked Mindfulness. I'm your host Rishabh र आज हामीसँग भेरी भेरी स्पेसल गेस्ट हुनुहुन्छ। म उहाँको इन्ट्रोडक्सन दिन्न किनकि उहाँलाई इन्ट्रोडक्सनको आवश्यक पर्दैन, सिधै welcome गरौँ। नमस्ते अनिला, सन्चै हुनुहुन्छ?
Thank you, सन्चै छु।
अनि अहिले केमा बिजी हुनुहुन्छ हजुर?
भन्छ नि नेपालीहरूको भनाइ, फुर्सद पनि छैन काम पनि छैन भने जस्तै भइरहेछ।
ए। मैले भर्खर सुनेको चाहिँ हजुर भर्खर रिट्रिटबाट आउनु भएको भन्ने सुनेको थिएँ होइन?
भर्खर त होइन, अब टाइम टाइममा बिचबिचमा चाहिँ भाग्छु काठमाडौँको धुलो धालोबाट, फोहोर हल्लाबाट।
हजुर। जस्तै एउटा जस्तै नाम कमाएपछि, पहिचान कमाएपछि जस्तै मान्छेहरू त यतिमा हराउँछ नि त, यसैमा उठ्छन्, यसैमै के अरे लड्छन्, फेरि उठ्छन्, फेरि लड्छन्। तर हजुरले यता यो फेमस एउटा नाम, एउटा ब्रान्ड कमाउँदा कमाउँदै पनि फेरि रिट्रिट पनि लाई टाइम दिनुहुन्छ होइन? यो चाहिँ कसरी मिलाइराख्नु भएको छ?
नाम दाम बाई प्रडक्ट चिज हो। मेरो खास गरेको काम भनेको मेरो प्यासन या मेरो उद्देश्य, मलाई रमाइलो लाग्ने, रहर लाग्ने गर्नका निम्ति चाहिँ अब त्यही जे जसो गरौँ, मेरो पनि कल्याण होस्, अरूको पनि कल्याण होस् भन्ने कामनाका साथ केही न केही गरिराखेका हुन्छु। त्यसभित्रको चाहिँ अब साङ्गीतिक यात्रा बेसी प्रभावकारी रह्यो। सङ्गीतमा आफू, सङ्गीतले आफूलाई पनि रमाइलो बनायो, अरू अन्यलाई पनि रमाइलो तुल्यायो। त्यसबाट आय पुण्य आर्जन जुन भयो अनि साथसाथै आय आर्जन जुन पनि जुन भयो नि आर्थिक कोष हिसाबले, त्यसले अब परेको ठाउँमा अब पढ्न खोज्नेले पढाइदिने, भोकोलाई भोजन दिने, नाङ्गोलाई लत्ता कपडा, अब बिरामीलाई औषधि उपचार गर्ने मौका पाइराखेको छु। त्यो पाएअनुसारको सेवा गर्न पाइराखेको छु। त्यसमा पनि कहिलेकाहीँ रमाउँछु, कहिलेकाहीँ आनन्दित भएर आफू एक्लै बसेर पनि रमाउँछु। जे मन लाग्यो त्यही।
यो रिट्रिट र छाम चाहिँ कति आवश्यक छ त त्यसो भए? चाहिन्छ?
एकान्तमा समय बिताउनु अत्यन्तै जरुरी छ र त्यसको लाभ अत्यन्तै गहिरो छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
र पहिला पनि अब गुरुहरूबाट उपदेशमा सधैँ सुनिआएकै हो। तर उहिले उहिले जब सानो उमेरको थियो त्यतिखेर त्यस्ता कुरासँग धेरै रिलेट गर्न सकिन्न थियो कि धेरै नै ऊर्जाले भरिएको हुन्छ, उत्सुकताले भरिराखेको हुन्छ। अब इन्क्विजिटिभ माइन्ड छ नि, यो के होला, त्यो के होला, यो कसो होला, त्यो कसो होला भन्दै अनुभव गर्ने रहरहरूले धेरै नै मान्छे व्यस्त तुल्याउँदो रहेछ। तर अब पाकोपनले जब छुन्छ नि, उमेर माथि पुग्दै जाँदाखेरि अलिकति थिर भएको जस्तो, अनि एक्लै बस्दा सोच्न अलिकति गहिरो सोचमा डुब्ने क्षमताको विकास हुँदो रहेछ। वास्तविकता के हो, यसको सार्थकता के हो भन्नेतिर अलिअलि चिन्तन गर्नमा अलिकति सक्ने क्षमताको विकास चाहिँ हुँदो रहेछ।
हजुरको जस्तै अनुभवमा स्पिरिचुअलिटीले चाहिँ हजुरलाई धेरै सिकाए जस्तो लाग्छ कि जीवनको त्यो अनुभवले?
अब जीवनको अनुभव अनुसार अब मुख्य रूप त अब गुरुको शरण हो। सही शरण र सही सङ्गत भइदियो भने बाटो बिराउँदैन भन्ने कुरा चाहिँ मेरो जीवनको भोगाइले पुष्टि गर्छ। अब सांसारिक रूपले अब इन्क्विजिटिभ माइन्ड जुन थियो एउटा सानो उमेरमा, त्यो अनुरूप भोगाइहरूसँग यसो डुलिँदै जाँदाखेरि विभिन्नहरू अनुभवहरू बटुलियो। तर आखिरमा फर्किनु पर्दा चाहिँ गुरुले जे आज्ञा भएको थियो, ए त्यही रहेछ, आखिरमा सत्य त त्यही रहेछ, तथ्य त्यही रहेछ, हामीले खास खोजेको भित्री खोज चाहिँ त्यही रहेछ भन्ने खालको त्यो अनुभूति हुन्छ।
त्यो चाहिँ जस्तै मलाई सोध्न मन लागेको चाहिँ जस्तै यो वज्रयानमा चाहिँ गुरुलाई एकदमै महत्त्व दिन्छ नि त। हजुरलाई के लाग्छ, गुरुको महत्त्व कति हुन्छ मान्छेको जीवनमा चाहिँ?
अब त्यो बिना त आँखै नभए जस्तो नि, आँखा भए पनि आँखामा त्यो के भन्छ पावर नपुगे जस्तो नि, धमिलो दृष्टिबाट आफू परिचालित हुन्छ। गुरु भइदियो भने त्यो पावर चस्मा लगाइदिनुहुन्छ उहाँले, अनि नजिक हेर्ने पावर चस्मा पनि भएको, अनि टाढा हेर्ने पनि, त्यो दुवै आजकल प्रोग्रेसिभ ग्लासेस भन्छ नि, अहिले जुन मैले लगाइरहेको छु, त्यो भित्री त्यो क्षमताको विकास चाहिँ गुरुको शरणबाट, गुरुको मार्गदर्शनबाट त्यो सम्भव रहेछ भन्ने मेरो अनुभूति छ।
हजुरलाई के लाग्छ, जस्तै गुरु बिना आध्यात्म यात्रा सम्भव हुन्छ?
अब असम्भव त नभनौँ है, तर गुरु भयो भने चाहिँ निश्चिन्त हुन्छ है। अब हामी जस्तो कि एउटा उदाहरणको लागि हामी कहिलेकाहीँ जिम जान्छौँ, जिमखानामा मात्र गएर त पुग्दैन। जिममा आफै त्यो वेट लिफ्ट गर्ने या ट्रेडमिलमा दगुर्ने जति आफूले गरे पनि त्यो एउटा विधि अनुसारको जुन एउटा चल्यो भने चाहिँ जुन रिजल्ट छिटो पाइन्छ नि, कोच भइदियो भने, ट्रेनरहरूसँग हामीले प्रशिक्षण लिँदाखेरि नि कुन मसललाई कसरी ट्रेन गर्ने, अनि कार्डियो, वेट लिफ्ट, स्ट्रेचिङ, यी सबै कुराहरूको महत्त्व कुन अर्डरमा गर्नुपर्छ र त्यसको रिजल्टलाई हामीले चाहे जस्तो कसरी पाउने भन्ने कुराबाट चाहिँ पुष्टि हुन्छ कि ट्रेनर कति जरुरी छ।
ट्रेन गर्ने।
त्यस्तै गरेर अध्यात्ममा पनि गुरु भइदियो भने चाहिँ अत्यन्तै जे होस् फेल खाँदैन,
सफल हुन्छ त्यो यात्रा,
सफल, अत्यन्तै सफल।
जस्तै आध्यात्म त भन्छौँ, सबको आध्यात्म भन्ने बित्तिकै स्पिरिचुअलिटीको आफ्नो आफ्नो डेफिनेसन हुन्छ होइन। अब कतिले अन्तर्मनको यात्रा भन्छन्, कतिले अब के के अब डिफ्रेन्ट भन्छन् होइन। हजुरको लागि चाहिँ आध्यात्म के हो त खास गरी, अनि किन चाहिन्छ मान्छेको
अब एकाडेमिकली मलाई मेरो विश्लेषण केही पनि छैन, किनभने मसँग त्यो शब्द पुग्दैन, किनभने मैले एकदमै औपचारिक ढङ्गले शिक्षा लिएको छुइनँ। सो किताबी भाषा मलाई त्यति आउँदैन। तर अनुभवीको हिसाबले कहिलेकाहीँ त्यो अनुभवलाई व्याख्या गर्न गाह्रो छ, शब्दमा बयान गर्न गाह्रो छ। कहिलेकाहीँ त्यो बयान गर्ने, व्याख्या गर्ने क्रममा त्यसको सार छ नि,
बिग्रिन्छ,
त्यसको मूल तत्त्व नै हराउँछ जस्तो लाग्छ कहिलेकाहीँ हामी विश्लेषणमा धेरै अल्झियो भने, किनभने यो दिमागको खेल धेरै हुन्छ। अभ्यासको उसमा क्रममा चाहिँ अनुभवको कुरा हो। कहिलेकाहीँ अनुभव
अनुभवले नै बोल्छ, अरूले बोल्नु परेन।
अब त्यो सायद त्यो महसुस गर्ने चिज हो। धेरै व्याख्या गर्दाखेरि त्यसको स नै हराउँछ।
तर स्पेसली अब शान्तिको खोजी नै भन्छन् धेरै जसोले, होइन? शान्ति भनेपछि मलाई जोड्न मन लागेको चाहिँ पिस। पिस भनेपछि चाहिँ यो चाहिँ अब के अरे यो मानव जो यो जीवनको सुरु भएको हिस्ट्रीदेखि स्पिसिस, नेसन, ह्युमनै भयो, सबैजना शान्तिको खोजीमा हिँडिरहेछन्। तर अहिलेसम्म त्यसको केही इम्प्रुभमेन्ट चाहिँ हामीले देख्दैनौँ, सबैजना लडिरहेछन्, होइन? जस्तै अब यो 21st सेन्चुरीमा चाहिँ अझ यो त शान्ति, पिस, वर्ल्ड पिस होला त भने जस्तो पनि लाग्छ नि, होइन? अनि कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दा यो एउटा ब्युटिफुल आइडिया मात्रै हो कि पिस हुन्छ र भने जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
खै मैले त अत्यन्तै धेरै अनुभवहरू गरेको छु गुरुको शरणमा, गुरुको सान्निध्यतामा। त्यो पिसको सही अर्थ के हो भन्ने कुरा धेरै महसुस गरेको छु। संसारमा पिसै नभएको त त्यो भन्न साथै त्यो अलि ओभर एक्जाजरेटेड स्टेटमेन्ट होला। पिस छ, तर अब त्यही हो, कहाँ छ, कसरी छ, अब मनै न हो। अब कोही सुनको महलैमा बस्या छ तर मनमा आनन्द छैन, मनमा शान्त छैन, मन शान्त छैन भने त उसको लागि त्यसको अर्थ र सार्थकता के हो बुझ्न गाह्रो। अब कोही जोगी छन् या मगन्ते छन्, जहाँ पुगे पनि अब गाईको खोर के भन्छ खोरमा पनि रमाइराखेका हुन्छ, गोठमा, गाईको गोठमा पनि रमाइराखेका हुन्छ, जङ्गलमा गुफामा पनि अत्यन्तै आनन्दित मनले बास बसिराखेका हुन्छ, अरूले कसैले जे दिन्छ त्यसैमा रमाइराखेका हुन्छ। अब के हो त मनको आखिरमा मन शान्त केले पार्ने रहेछ भन्ने कुराको यथार्थ त सानो सिम्पल चिजमा हामीले महसुस गर्न सक्ने चिज हो। अब त्यसलाई व्याख्या गरेर एउटा त्यसको rules and regulation, code of conduct यो छ त्यो छ, यसो गऱ्यो भने मात्र पिस आउँछ, त्यसो गऱ्यो भने मात्र पिस आउँछ भन्दाखेरि त्यो अब इन्टेलेक्चुअल इन्टरटेनमेन्टमा मान्छे भुलिन्छ। अहिले भर्खर भाइले भने जस्तो it's just an idealistic thing. Idealistic things are fantasized अनि रियलिस्टिक होइन। रियलिस्टिक चिजहरू त एकदम सिम्पल छ, व्यवहारिक कुराहरू। सो
त्यसो भए पिस चाहिँ विदिनै फाइन्ड गर्नु पर्यो।
विदिन नै महसुस गर्ने चिज हो नि, अरूले गिफ्ट दिएर दिने चिज हुने चिज भए त भइहाल्यो।
त्यो भइरहेको त रमाइलो हुन्थ्यो।
त्यो रमाइलो हुन्थ्यो, किन्न पाए त हुन्थ्यो नि है।
फेरि फेरि किन्थेँ। के अरे जस्तै अब पिस भन्ने बित्तिकै अब हजुरलाई देख्ने बित्तिकै हजुरको सोसल वर्कहरू याद आउँछ, होइन? अनि सोसल वर्कसँग रिलेटेड कम्प्यासन वर्कहरूको कुरा आउँछ। अनि कम्प्यासन स्पिरिचुअलिटीमा होस् या जस्तो ग्रोथमा पनि कम्प्यासन तरिकाले बस्न हेर्न सिक्यो भने मान्छे आफैमा एउटा अलिकति जुन उसको छ उसको एउटा ट्रान्सफर्मेसन हुन्छ भनेर हामीले बुझ्छौँ, सुन्छौँ। हजुरलाई के लाग्छ, कम्प्यासन एकदमै इम्पोर्टेन्ट छ अहिले?
कम्प्यासन त हाम्रो निहित गुण हो नि। इम्पोर्टेन्ट छ छैन या त्यसको कहिलेकाहीँ त्यो कम्प्यासन अलिक कमजोर पर्न जान्छ। त्यस्तो क्रममा चाहिँ अब त्यसको महत्त्व र त्यसको जरुरत अत्यन्तै देखिहालेमा त्यसको विकास कसरी गर्ने भन्नेतिर अलिकति अभ्यास गर्न सकिन्छ गुरुहरूको सही मार्गदर्शनबाट। र आफ्नो स्वविवेक जाग्यो भने पनि त खास हामी मान्छे एकदमै कम्प्यासनबाट त टाढा छैनौँ नि। चाहे अब प्रश्न यति मात्र हो कि त्यो कम्प्यासन या दया माया भन्ने चिज आफूमाथि मात्र, आफ्नो लागि मात्र सीमित छ कि या अरूको निम्ति पनि त्यो सोच्न सकिराखेको छ भन्ने, त्यो अभ्यास गर्नु सकिरहेछ या त्यो जिउनु सकिरहेछ भन्ने कुरो प्रश्न मात्र हो। नत्र भने गुरुहरूबाट आज्ञा भए अनुसार त हामी सबै माया, प्रेम, दया भाव, करुणा भावबाट परिचालित छ। अब एउटा कोल्टे मात्र फेर्दा पनि आफूप्रतिको मायाले नै त्यो कोल्टे फेरे हो, आफू अलिक कम्फर्टेबल हुनलाई हो नि, होइन र? अलि राम्रो सफा लुगा लाउन खोज्दाखेरि नि त त्यो आफूप्रतिको मायाबाट परिचालित भएर नै गरे हो नि। भोक लाग्दा खाना खोजेको पनि त आफूप्रति मायाबाट परिचालित भएर खाना खोजे हो नि। अब अलिकति त्यसलाई अलि अझै विकास गर्दाखेरि अब सबभन्दा नजिकको व्यक्तिप्रतिको त्यो व्यवहार, माया गरेर प्रेमको, सद्भावको, मैत्रीभावको अभ्यास स्वतः नै हुने चिज हो नि। कतिपय कुराहरू सोचिराख्नु पर्दैन नि, मानवीय गुण हो, होइन? भन्दाखेरि अब यो जरुरी छ छैन, यसलाई इन्स्टल गर्ने कि नगर्ने, डाउनलोड गर्ने कि नगर्ने, ट्रान्समिट हुने कि नहुने भन्नेतिर बाह्य चिज भए त अब यो अर्कै कुरा हुन्थ्यो।
त्यो चाहिँ अब इनबिल्ट चिज हो, त्यसलाई अझै सुधार्ने भने जस्तै।
कहिलेकाहीँ त्यो कमजोर पर्न जान्छ। जस्तै हाम्रो शरीरमा कहिलेकाहीँ मसलहरू एकदम कमजोर पर्न जान्छ, मसललाई ट्रेन गर्नुपर्छ मसल बलियो बनाउनलाई, होइन र? प्रोटिन इन्टेक राम्रो चाहिन्छ हो, वेट लिफ्टिङ गर्नुपर्छ।
तर एउटा कुरा आउँछ, जस्तै हाम्रो ह्युमन टेन्डेन्सी छ नि त, जस्तै ग्रिडको, म पहिला गरौँ, म पहिला खाउँ, त्यो त अब त्यो सबैको टेन्डेन्सी हो, त्यो त्यति चाँडो त जाँदैन, होइन? त्यसलाई कसरी हेर्न सकिन्छ? जस्तै त्यसले असर गर्छ कि कतै कतै?
नराम्रो होइन नि, आफूले आफूलाई माया पहिलो स्थानमा राख्नु त गलत होइन नि, आफ्नो भलो चिताउनु गलत होइन नि। तर भलो चिताउने र पूर्ति गर्ने क्रममा अपनाउने तरिकाले मात्र त फरक पार्ने हो। त्यसले आफ्नो मात्र गरिराखेको छ र अन्यलाई हानि पुगिराखेको छ कि छैन, अन्यलाई अप्ठ्यारोमा पारिराखेको छ कि छैन भन्ने त्यो सचेत मन छ कि छैन, त्यो मन अलि फराकिलो छ कि छैन, ताकि म मात्र नभई मेरो माया या मेरो करुणाबाट अन्यको पनि कल्याण होस्, अरूलाई पनि राम्रो होस् भन्ने कामना गर्नु सकिया छ कि छैन। त्यो मनमा आफू मात्र अट्या छ कि धेरैजना अट्या छ भन्ने अटाउन सक्यो कि सकेन भन्ने मात्रले प्रश्न हो।
हजुरलाई कहिलेकाहीँ आउँछ त्यो नेगेटिभ टेन्डेन्सिजहरू हुन्छ नि?
कस्तो खालको नेगेटिभ?
जस्तै अब विभिन्न डिजायर, केही चिज पाउनलाई या केही ग्रिड, त्यस्तो कहिले?
होइन, चाहना आफैमा नराम्रो होइन नि। चाहना के का निम्ति, चाहना पूर्तिको क्रममा गरिने अपनाएको तरिका, उपाय, त्यसले चाहिँ आफ्नो मात्र सोच्यो, अन्यलाई अप्ठ्यारो पुग्न गयो कि गएन, तर त्यो नियत चाहिँ अन्यलाई कष्टदायक जीवन दिनलाई या दुःख पुर्याउनलाई नियत बोकेर गरे हो कि होइन भन्ने।
इन्टेन्सन।
इन्टेन्सन एब्सोल्युटली इम्पोर्टेन्ट हजुर। तर आफूले आफ्नो भलो चिताउनु चाहिँ गलत होइन, तर भलो चिताउँदाखेरिको अपनाएको तरिकाले मात्र गलत हुन गयो।
जस्तै अब यो स्पिरिचुअल पोडकास्ट भावनाले मलाई यहाँ अलिकति ल्याउन मन लाग्यो, जस्तै वज्रयानमै एउटा कुरा ल्याउनु मन लाग्यो। जस्तै वज्रयानमा चाहिँ डिजायर अघि हजुरले भनेको छ त्यो ठिकै हो, तर त्यसलाई त्यो परिवर्तन हुँदैन, तर त्यो ट्रान्सफर्म हुन्छ भन्छ नि यसो वज्रयानमा। त्यो कन्सेप्ट चाहिँ के हो खास गरी?
अब त्यही क्लेशहरू नै विजडमको कारक हुन्छ भन्छ। हेर्दा अब जब त्यो चेतना मान्छेको विकास भएन भने त्यही चिज क्लेश, यदि चेतना जाग्यो भने त्यही चिज त्यही विजडमको सोर्स।
सोर्स।
त्यो बिना त विजडमको सोर्स छैन, होइन? त्यही हो।
बुद्धिज्ममा धेरै फिमेल डिएटिजहरू हुनुहुन्छ, के अरे फिमेल डिएटिजमा फिमेल महासिद्धहरू हुनुहुन्छ, होइन? वज्रयान भन्दा भन्दै जोड्न मन लागिहाल्यो फेरि हुन्छ भनेर। जस्तै माचिक लाब्रो जो प्र्याक्टिस गर्नुहुन्छ, त्यसपछि येसे सोग्याल, शाक्यदेवी, मन्दरा। हजुर चाहिँ इन्सपायर्ड भएको एउटा फिमेल जुन डाकिनी भन्छौँ यहाँ, को हुनुहुन्छ हजुरको चाहिँ?
मातारा।
मातारा।
हजुर।
ए, त्यो गुण ठ्याक्कै देखिन्छ है?
देखिन्छ।
भिजुअलाइज गर्दा गर्दै।
उहाँको गुण ल्याउन सके त कति राम्रो हुन्थ्यो।
फिमेल मैले खासै धेरै बढाइ देख्दिनँ कि स्पिरिचुअल उसमा, जस्तै महासिद्धहरू पनि धेरै केटा मान्छे मात्रै देखिन्छ, रिम्पोछेहरू पनि धेरै केटा मान्छे मात्रै देख्छु मैले। त्यो कारण चाहिँ त्यो छन् कि या हामीलाई थाहा
एउटा कथा सुनाउँछु ल। मैले पनि अन्यबाट सुने कुरा हो यो।
कतिको सत्य हो होइन मलाई थाहा छैन, त्यसको आधार मलाई थाहा छैन। तर मलाई सुन्दा मैले जब यो कुरा सुने मलाई निको लागेको थियो। एक अब काग्यु ट्रेडिसनमा सबभन्दा उच्च स्थानको गुरु भनेको ग्याल्वाङ कर्मापा होइन। अनि त्यतिखेर एकजना अनुयायीले ग्याल्वाङ कर्मापा 16 कर्मापा रिग्पे दोर्जे उहाँलाई प्रश्न गरेछन् अरे कि सायद त्यो अनुयायी चाहिँ सायद विदेशी परेछन्।
16 कर्मापा
अनि तपाईँहरूको यो चलनमा जताततै रिम्पुचे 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 केटै केटा मात्र देख्न पाइन्छ, अनि फिमेल रिम्पुचे चाहिँ छँदै छैन र भनेर बिन्ती गरेछन्। अनि गुरुले कस्तो स्किलफुल आन्सर दिनुभयो रहेछन् कि होइन होइन छन्, धेरै छन्, समस्या यो पो छ कि केटाभन्दा केटी धेरै छ भन्नुभयो क्या। अब केटी यति धेरै छ कि सबैलाई गद्दी आरोहण गर्न नै सम्भव छैन।
सम्भव भएन,
अब मलाई जहाँसम्म लाग्छ त्यो सही पनि हो, सही पनि हो। र विशेष गरी अब फेमिनिन प्र्याक्टिसनर्स, अब एकम्प्लिस्ड महासिद्धि प्राप्ति गरेका प्र्याक्टिसनर्सहरू धेरै कम किन हामीले सुन्नमा आएको भने उहाँहरू एकदमै त्यो गुह्य रूपले उहाँहरू बस्नुहुन्छ। अब एकदमै प्रसिद्धि उहाँहरूले पब्लिक रुचाउनु नभएको हो कि उहाँहरू एकदमै विनम्र, अब हम्बल वेमा लाइफ जिउनु खोज्ने। तर अब जब तपाईँले चोतको पूजा गर्ने बेलामा पढिराख्दाखेरि कति राम्रो राम्रो व्याख्याहरू छ। उहाँ डाकिनीहरू त के भन्छ कसाईको रूपमा मासु बेचिराखेको पाउन सक्नुहुन्छ। अब देह व्यापारमा वेश्यालयतिर पनि उहाँहरू रूप धारण गरेर बसिया हुन्छ। अनि के भन्छ भट्टीमा रक्सी बेचेर बसेकाहरू पनि हुनुहुन्छ। अन्त विभिन्न रूप धारण गरेर लोक कल्याणको निम्ति, प्राणी कल्याणको निम्ति उहाँहरू सक्रियता अपनाएर बसिराख्नु भएको छ भन्ने खालको नि त्यसमा पढ्न पाइन्छ हजुर।
त्यो सुन्दा नि कस्तो अचम्म
हो नि। त्यसैले वज्रयान अब तान्त्रिक प्र्याक्टिस गर्नेहरू, तन्त्र प्र्याक्टिसमा लागेकाहरूले कुनै पनि फिमेलहरूलाई के भन्छ डिसरेस्पेक्ट गर्न नमिल्ने एउटा एउटा सिल नै त्यसमा छ। अनि उहाँहरूले कन्फेसन गर्दा पनि कहीँ कतै भुलले हामीले यस्तो हुन अपराध I mean या गल्ती हुन गएमा क्षमा पाउने क्षमा याचनामा पनि प्रार्थनामा त्यस्तो छ त।
Anyone can be,
anyone can be anyone.
त्यो त एकदमै ध्यान दिनुपर्ने भयो त्यसो।
हो, त्यसैले छोरी चेलीहरूमा प्रतिको हामी त देवीको रूप हाम्रो पूर्वजहरूबाट त अब आएको चलन अनुसार त सबै देवीको रूपमा लिन्छन् त छोरी चेलीहरू।
सचेत।
घर गृह लक्ष्मी भित्रियो भनेर बुहारी भित्राउँदाखेरि होइन, त्यो एउटा सही चलन हो जस्तो लाग्छ। अहिले पछिल्लो समयमा आएर अलिकति धमिलिएको छ।
इन्ट्रेस्टिङ। यो चोय प्र्याक्टिसमा एउटा सोध्न मन लाग्यो कि त्यो चोय प्र्याक्टिस नेपालीमा नै अनुवाद भएको छन्?
खोइ थाहा छैन, थाहा छैन।
धेरै जसो त्यही टिबेटियनमै सुने हुन्छ मैले त्यही। मलाई चाहिँ अर्को चाहिँ सोध्न मन लागेको चाहिँ जस्तै हजुरको जस्तै मन्त्रहरू सुन्दाखेरि, गीतहरू सुन्दाखेरि, त्यो सुन्दाखेरि पनि कस्तो मेडिटेसन मोडमा पुगे जस्तो हुन्छ होइन। अनि हजुरलाई त्यो म्युजिक त्यो गाउँदा त्यो गाउने हुँदाखेरि त्यो जस्तै गाउनुहुन्छ होइन, त्यही पनि यता मेडिटेसनहरू छुट्टै हजुरले गरिराख्नुहुन्छ होइन। म्युजिक पनि एउटा मेडिटेसनै हो नि होइन?
अब सङ्गीत आफैमा त मेडिटेसन भन्दा पनि त्यसको सहयोगले, सहाराले मन थिरमा लीन हुनलाई सहयोग मिल्छ। जस्तै पूजापाठहरूमा, गुम्बाहरूमा सधैँ एउटा म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू त युज भइराखेको हुन्छ, मेलोडी युज भइराखेको हुन्छ। यी एउटा उपाय अपनाएको, किनभने मेलोडी आफैमा एउटा मनलाई शान्त तुल्याउने एउटा निहित गुण हुन्छ क्या, त्यसैले त्यसलाई उपयोग गरिएको हो। मन थिर भएपछि ध्यान त त्यही हो, एकाग्र रूपले मनलाई त्यो शान्त राख्नलाई धेरै सहयोग मिल्छ मेलोडीले।
जस्तै ध्यान भन्दाखेरि ध्यान भनेको त्यो मनलाई शान्त राख्नु नै हो त्यसो भए?
मन अब प्रष्ट तुल्याउनलाई सहयोग मिल्ने हो। मन अब चञ्चल चञ्चल एकदम विचलित मनहरूलाई थिरमा ल्याउनलाई विभिन्न अब तरिकाहरू, उपायहरू छन्। अब त्यो आफ्नो गुरुबाट आज्ञा भएअनुसार, गुरुको मार्गदर्शन अनुसारको आफू कुन तरिका आफूलाई मिलिराखेको छ छैन, उहाँको आदेश अनुसार, उहाँको आज्ञा अनुसार हामीले अभ्यास गर्ने नै हो।
गुरु भन्दाखेरि चाहिँ मलाई हजुरको के अरे गुरुबारे जान्नु मन लाग्यो कि हजुरले कसरी डिस्क्राइब गर्नुहुन्छ हजुरको गुरुलाई, कसरी भेट्नु भएको थियो, कसरी हेर्नु भएको छ?
अब गुरुको व्याख्या गर्नु पऱ्यो भने म भावुक भइहाल्छु, मेरो आँखा रसाइहाल्छ। सायद त्यसरी नै बयान हुन्छ कि है। अब गुरुसँग कसरी भेट भयो भन्दाखेरि म जब 10 वर्षको उमेर पुगेपछि मलाई आनी बन्ने इच्छा जागेको थियो। इच्छा जागे अनुसारको शरणगमन पनि लिएँ। त्यतिखेर संयोगवश भनौँ न, मेरो सौभाग्यवश त्यतिखेर लेट अब जमगुन कोङट्रुल रिम्पोछे उहाँ त्यतिखेर बौद्धको दाप्साङ रिम्पोछे गुम्बामा पाल्नु भएको थियो। अनि मेरो मुवाले थाहा पाएपछि मलाई त्यहाँ जाऊ भनेर भन्नुभएको थियो। अनि मेरो त्यो खुत्रुकीमा दिनको मलाई 15 पैसा, त्यो दुईवटा दुधको बोतल, त्यो डेरी दुधबाट दुई बोतल दुध किनिसकेपछि त्यो पैसा दिँदाखेरि 15 पैसा बच्थ्यो के। अनि त्यो पैसा 15 पैसा मैले पाउँथेँ। अनि मैले त्यो खुत्रुकीमा हाल्थेँ, हाल्ने गर्थेँ। अनि त्यो दिनमा चाहिँ त्यो धेरै महिनापछिको खुत्रुकी भरिराखेको त्यो फोरेर त्यो भएभरको त्यो पैसा चानचुन चाहिँ अलिक ठुलो उसमा चेन्ज गरेर खादा बोकेर म भागेर गुरु दर्शन गर्न पुगेको थिएँ।
10 वर्षको उमेरमा?
अँ। अनि दर्शन गरेर बिन्ती चढाएको थिएँ म आनी बन्ने भनेर। अनि उहाँले त्यतिखेर मलाई खास अब आनीकै त्यो सिल त दिनुभएको जस्तो लाग्दैन, अहिले बुझ्ने क्रममा चाहिँ सायद शरणगमनकै उहाँले सिल दिनुभएको थियो सायद। अनि घर फर्केर आएपछि त मैले मेरो मुवा बुवालाई म त आनी बनिसकेँ, तपाईँहरूले मलाई गुम्बा पठाउनुपर्छ भनेर घुर्की लादिएँ। अनि अब गुम्बा खोज्ने, ल हामी खोजौँ ल, राम्रो गऱ्यो भनेर मलाई स्याबासी दुवैजना आमा बुवा दुवैजनाबाट पाएपछि अनि अब आनी गुम्बा कहाँ छ कहाँ छ, अब जमगुन कोङट्रुल रिम्पोछेको त त्यतिखेर आनी गुम्बा थिएन। अनि मेरो बुवाकै आफन्त पर्ने एकजना गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ युएसमा बस्नुहुन्थ्यो। उहाँले लाई सोध्ने क्रममा चाहिँ उहाँले भन्नुभएछ, ए टुल्कु उग्येन रिम्पोछेको एउटा आनी गुम्बा त्यहाँ छ, नागी गुम्बा भन्ने ठाउँ छ, त्यहाँ उहाँ नानीलाई राख्दा ठिक हुन्छ भनेर भनेपछि अनि उहाँले हाम्रो गुरुलाई बिन्ती गरिदिएछन्। अनि गुरुले हुन्छ भनेर पनि उहाँले स्वीकार्नु भयो रहेछ। अनि त्यसपछि केही समय नबित्दै टुल्कु उग्येन रिम्पोछे गुरु त्यतिखेर बौद्धमा कानिङसे डुब्लिङ गुम्बामा पाल्नु भएको रहेछ। अनि त्यतिखेर मेरो मुवा र बुवा हामी सबै दर्शन गर्न गएको थिएँ। ए मलाई दिन्छु भनेको नानी यो हो भनेर भन्नुभयो, मलाई सम्झना छ। अनि ल ल छिटो पठाउनु है, छिटो पठाउनु भन्नुभएको थियो। छिटो के छिटो हुन्थ्यो नि फेरि त्यत्तिकै। बट एनिवे अन्तमा चाहिँ उहाँको शरणमा पुग्या हो म।
मलाई त्यो हजुरलाई पुग्ने बित्तिकै उहाँ नै मूल गुरु हो, रुट गुरु हो जस्तो फिल भयो?
त्यो त बच्ची थियो, सानो उमेरको है, त्यस्तो गहिरोसम्म सोच्न सक्ने त्यस्तो केही पनि थिएन। मलाई जे होस् त्यतिखेर घरबाट कसरी उम्क्यौँ भन्ने मात्र थियो, किनभने त्यो वातावरण जुन थियो अलिकति नमिठो वातावरण थियो। अनि त्यसबाट चाहिँ भाग्ने इच्छा थियो, त्यसबाट चाहिँ बाहिरिने मेरो ठुलो इच्छा हरदम त्यही मनमा खेलिरहेको थियो। अनि त्यही हो, त्यसैले अनि बन्या हो।
त्यो घरको वातावरणतिर त नजाउँ, त्यो पास्टै भयो।
त्यही त।
अनि मलाई चाहिँ सोध्नु मलाई यो गुरु भेट्न पनि कर्मको कतिको भूमिका छ?
त्यो कर्म नजुरिया भए त सायद गाह्रै हुन्थ्यो होला। मेरो अब पूर्वजन्ममा सायद साँच्चीकै धेरै पुण्य आर्जन भएको होला। यो जन्ममा मैले सही सद्गुरुको शरण पाइयो, उहाँको करुणा कृपाले सही ढङ्गले म अलिकति हुर्किन पाएँ। मेरो मनभित्र भएको लुकेको घाउहरू सबै निको निको पारिदिनु भयो, मेरो सही क्षमताको विकास गरिदिनु भयो।
आजको दिनमा एउटा सुखी सन्तुष्ट एउटा व्यक्तित्व विकास गर्नमा उहाँको योगदान बिना, उहाँको कृपा दृष्टि बिना त सम्भवै छैन।
सही। त्यो अमूल्य भने जस्तै।
एकदम एकदम।
जस्तै कर्म भन्ने बित्तिकै एउटा बजवर्ड भएको छ नि त अहिले। कर्म भन्ने बित्तिकै मान्छे तर्सिन्छन्, कर्म भन्ने बित्तिकै ओहो त्यो ब्याडै चिज हुन्छ। अब मैले बुझाए पनि त्यस्तै हो, कर्म भनेपछि एउटा मदर नेचरको एउटा रुल्स एन्ड रेगुलेसन जसरी बुझ्छु होइन।
Cause and law of cause and effect हो, ल अफ नेचर भनिन्छ नि।
कसरी बुझ्न सकिन्छ कर्ममा हजुरको अनुसार कर्मलाई?
जे गर्यो त्यही फल पाइन्छ भन्ने हो होइन। कर्मफल भने त्यही त हो। जे अब मकैको बिउ रोपे मकै फल्छ होइन, कोदोको बिउ रोपे कोदो फलिन्छ, त्यही हो।
त्यो चाहिँ भनेपछि त्यो एउटा रुल्सै हो।
अब त्यो प्रकृतिको नियम, कुदरतको कानुन जे भन त्यही हो।
त्यो चाहिँ पुण्य गर्नुपर्छ भनेर पनि त्यसो पुण्य जति गर्यो त्यसकै
सेवा सत्कर्म भएर गर्यो भने त्यही अनुरूप फल पाइन्छ। हिजो मात्र मैले एउटा कथा सुनेर मलाई पनि अत्यन्तै मन परेर त्यो कथा मैले मेरो सोसियल मिडियामा राख्छु भन्ने कोसिस गरेको थिएँ। त्यसमा पनि भनिन्छ एकजना राजा थिए अरे जो दान धर्ममा विश्वास गर्दैन थियो अरे कि, तर एउटा सन्त महाराजले चाहिँ त्यो अन्तर्यामी त्यो उसले थाहा पाएछन् र ती राजालाई च्यालेन्ज दिनलाई बाटोमा कुरिराख्दाखेरि चाहिँ रथ रोकेर मलाई राजन मलाई तपाईँकै हातबाट एउटा दान चाहियो, दान दिनुहोस् भनेछन्। अनि राजाले मेरो दान दिने चलन छैन, दिन्न भनेछन् कि। अनि त्यो ती सन्त महाराजले अलि जोर अझै कोसिस गरेछन्। त्यत्तिकैमा अब राजाको रथको घोडाले त्यतिखेरै गोबर गरेछ। अनि सन्त महाराजले राजालाई भनेछ, राजन अरू त के नभए पनि यो गोबर मात्र भए पनि मलाई दान गर्नुहोस् तपाईँकै हातबाट, किनभने यो त अब तपाईँलाई काम लाग्दैन होला भनेर भनेपछि राजाले त्यो सन्त महाराजलाई पन्छ्याउनको निम्ति भए पनि अब करले त्यो गोबर उठाएर दान गरेछन् कि। अनि सन्त महाराजले आशीर्वाद दिएछन्, तपाईँको सबै बढ्दै जाओस् भनेर। अनि ती राति राजा दरबारमा सुतिसकेपछि भोलि बिहानै अत्यन्तै दुर्गन्ध छाए पुरा दरबारभित्र फैलेछन्। के हो यो भनेर राजा उठेर यसो हेर्नु खोज्दा त दरबारको अगाडि नै त्यो घोडाको गोबरको ठुलो चाङ पहाड जत्रो लागेछ कि। अनि जताततै है। अनि राजाले त आफ्नो सेनाहरू परिचालन गरेर ल यो सबै हटाऊ सफा गर भनेर भनेछन् र कोसिस पनि गरेछन् सेनाहरूले, जति गरे पनि कोसिस लागेनछन्, जति सफा गरे फेरि फर्केर आउने। अनि राजाले सम्झेछ, ओहो हिजो त्यो सन्त महाराजसँग यसरी भेट भएको थियो र मैले उहाँलाई गोबर दान गरेको थिएँ, कहीँ कतै त्योसँग त सम्बन्ध छैन भनेर उहाँलाई त्यो उत्सुकता जागेछ। अनि छिटो छिटो त्यो सन्त महाराजको शरणमा पुगेछन्। महाराज महाराज मेरो दरबारको अगाडि त यस्तो यस्तो भइराखेको छ, यो के भएको भनेर लौ न भनेर बिन्ती गरेपछि राजन यो तिम्रै कर्मको फल हो। हिजो तपाईँले मलाई अन्य चिजहरू हिरा मोती धन सम्पत्ति दान गरे भए तपाईँको त्यही चिज फलिन होइन बढ्दै जान्थ्यो, तर तपाईँले मलाई गोबर के भन्छ घोडाको गोबर दान दिनुभयो, त्यही चिज बढ्यो भनेर भन्नुभयो रहेछ कि।
बढ्थ्यो,
अनि यो कथाको सबभन्दा मिठो पार्ट चाहिँ आज यहाँ भनिहाल्छु है, मलाई असाध्यै निको लागेको यो कुराले सायद हामी सबैलाई धेरै कुरा राम्रो सिक पनि दिन्छ। अनि राजाले सन्त महाराजलाई बिन्ती गरेछन्, लौ न यसको निवारण के छ महाराज, उपाय बताइदिनुहोस् भनेर बिन्ती गरेछन्। मैले गरेको गल्तीमा क्षमा पाऊँ भनेर। अनि ल यसको निवारण छ, म तपाईँलाई उपाय बताउँछु, तर उपाय बताइसकेपछि र उपायले काम नगरुन्जेलसम्म तपाईँले यो बिचमा तपाईँले मलाई प्रश्न सोध्न पाइन्न है भनेर भन्नुभएको रहेछ। अनि राजाले हुन्छ भनेछन्। अनि त्यो सन्त महाराजले के भनेछन् भने, तपाईँले एउटा यस्तो काम गर्नुहोस् कि तपाईँका सबै प्रजाहरूले तपाईँको कुरा काटियोस् हो भनेर भन्नुभएछ। त्यो उपाय त्यही बताउनु भएको। अनि राजाले हुन्छ हस् भनेर गएर केही केही उपाय लगाएर अब जनतामाझ एकदमै अफवाह, नराम्रो अफवाह फैलाएर अनि आफ्नो राजाको बेसरी उहाँकै जनताले आफ्नै राजाको बेसरी कुरा काट्न थालेछन्, त्यो फैलिएछ। अनि जति जति त्यो कुरा काटिँदै गयो, त्यो घोडाको गोबरको चाङ त कम कम हुँदै गएछ कि। अनि त त्यो कुरा काट्दै गयो गयो, उसको त सबै त्यो दुर्गन्ध, त्यो गोबरहरू हटेछन्। अनि त खुसी भएर पहिला जस्तै अब सुन्दर दरबार, सुगन्धित, अब सुगन्धित दरबार हुनमा फेरि फर्केर त्यो परिणत भएछ। अनि फेरि सन्त महाराजको शरणमा गएछ। सन्त महाराज, अब मेरो दरबार पहिला जस्तै राम्रो भयो, धन्यवाद भनेर बिन्ती गरेछन्। अनि प्रश्न सोधेछन्, यो कसरी सम्भव भयो भनेर। अनि सन्त महाराजले भन्नुभएको रहेछ, राजन, जति जति मान्छेले तपाईँको कुरा काट्दै गए, तपाईँको प्रारब्ध पनि त्यसरी नै काट्दै गए हो भनेर भन्नुभएको रहेछ। भन्न खोजेको, तपाईँ हामीहरू सबै कसैले हाम्रो कुरा काट्छ भने तपाईँ हामी खुसी हुनुपर्ने कारण रहेछ भन्ने बुझ्नु पर्यो।
हाम्रो त्यो गोबर हटिरहेछ भनेर।
हाम्रो गोबर, हाम्रो प्रारब्ध हटिरहेछ। तर साथसाथै यो कुरा पनि बुझ्नु पर्यो कि यदि हामीले अरूको कुरा काट्यो भने त्यसको प्रारब्ध, दुष्कर्मको फल हामीले पनि भोग, त्यसमा संलग्नता आफूले देखायो, आफू त्यसमा सामेल भइयो भनौँ न, अरूको दुष्कर्मको फलमा, कर्ममा पनि।
त्यो गोबर चाहिँ हाम्रो दरबारमा आउँछ।
अब हाम्रोमा पनि आउने भयो भनेर नि भन्दाखेरि अरू कसैले हाम्रो पछाडि कुरा काट्यो या हाम्रो विषयमा नराम्रो कुरा फैलायो भनेर दुखी हुनुपर्ने केही कारण देखिँदैन रहेछ। झन् उल्टो धन्यवाद भन्नुपर्ने, खुसी हुनुपर्ने पो रहेछ त।
एकदम, मैले त पहिला सकारात्मक कर्म गरेको थिएँ, त्यही भएर सायद कुरा काटिरहेको छ।
हो, हाम्रो दिन दशा, विघ्न बाधाहरू हटिन्छ भन्छन् नि।
यो चाहिँ असाध्यै मिठो कथा लाग्यो।
काम लाग्ने कथा नि। नत्र भने तपाईँ हामी आजकल तपाईँ याद गर्नुहोस् त, कसैले हाम्रो विषयमा कहीँ कतै कुनै पनि खालको गलत अफवाह फैलाइदिँदा हामी कति आक्रोशित हुन्छौँ, विचलित हुन्छौँ, मन अशान्त हुन्छ, रिसाउँछौँ, ती मान्छेहरूलाई सराप्न थाल्छौँ, गाली गर्न थाल्छौँ, पाए त अझ झगडा गर्न र पिट्न थाल्छौँ।
टलरेटै गर्न सक्दैन, कति डिप्रेसन एन्जाइटीमासम्म जान्छ।
हो नि, हो नि। अब यो कथाबाट त यही कुरा बुझ्न आयो, धन्यवाद भन्नुपर्ने हो, गएर धन्यवाद भनेर अब सक्छौ भने उपहार पनि दिने।
त्यहाँ पनि एउटा दान दिए जस्तै।
हो नि। मलाई यो कथाले कस्तो आनन्दित तुल्यायो।
एकदमै ब्युटिफुलै छ।
हलुका बनायो नि।
हजुर।
तपाईँलाई हलुका बनाएन?
एकदमै, एकदमै हलुका। त्यो सुन्दैखेरि त्यो हो, यो त रमाइलो भइरहेको रहेछ भनेर। भनेपछि सानो सानो क्षण र हामीले कसरी त्यसलाई लिन्छौँ, इन्टेन्सन हाम्रो के छ, कसरी हामीले त्यसलाई ग्रास्प गरिरहेछौँ, त्यही कुराले नै।
कतिपय कुरा त हामीले कसरी ग्रहण गर्यो भन्ने कुराले असर गर्छ। अर्को कुरा भनेको त्यो प्रकृतिको नियम हो। त्यो हामीले चाहे पनि नचाहे पनि त्यो प्रक्रियाले ठाउँ छोड्दैन नि यहाँ। त्यो त आफसे आफ प्रकृतिको नियम हो।
भनेपछि पिस भनेको खास गरी आफूले कसरी लिएको छ र आफू के छ भन्ने आफ्नो स्टेटै रहेछ त्यसो भए।
ठिक भन्नुभयो।
एकदम ब्युटिफुल। मैले धेरै देख्छु क्या आजकल, जस्तै अब म करियर सरियर अब मेरो भयो, अब म त अब सब छोडिदिन्छु, अब म त नन हुन्छु, अब मङ्कहुड हुन्छु भनेर त्यहाँ एक प्रकारको एट्र्याक्सन छ नि मान्छेलाई। तर त्यो पछाडिको त्यो जुन कर्तव्य, त्यो दायित्व, त्यो दुःख भनौँ या त्यो जे पनि छ, त्यो बुझेको छैन, सङ्घर्ष त्यो बुझेको हुँदैन।
त्यो सङ्घर्ष
हजुर के भन्न चाहनुहुन्छ?
होइन, सबभन्दा पहिला त अब सबै छोडेर लाग्छु, धर्मको शरणमा लाग्छु, त्रिरत्नको शरणमा लाग्छु भन्ने सोच एकछिन मात्रको लागि पलाए पनि धेरै राम्रो कल्याण हुन्छ। त्यो क्षणको लागि मात्र भए पनि त मन हलुक्क भयो, सकारात्मकताले ठाउँ लियो, होइन? त्रिरत्नको शरण जाने इच्छा जाग्नु भनेको जस्तो सुन्दर कल्याणकारी अरू के हुन्छ? तर अब त्यसमा अब निरन्तरता दिनु सक्यो कि सकेन, त्यसपछिको चुनौतीहरू, सङ्घर्षहरूमा कति आफू लाग्नु सक्यो भन्ने कुरा, त्यो प्रश्न आफ्नै ठाउँमा छ। हो, कहिलेकाहीँ डगमगाउँछ मान्छे अब, किनभने योभन्दा अगाडिको लतहरू त अलग्गै छ नि, होइन? त्यो लतबाट छुटकारी मिल्न गाह्रो हुन्छ। त्यही पनि अब म यो लतबाट छुटकारा आफूलाई दिलाउँछु, त्यसको निम्ति मैले गर्नुपर्ने सबै काम म एकदमै लगनशीलताका साथ लागि पर्छु भनेर गुरुको शरणमा परेर, गुरुलाई बिन्ती चढाएर, गुरुको कृपा दृष्टिको लागि बिन्ती चढायो भने त असफल त नहोला। गाह्रो हो, गाह्रो सायद कहिलेकाहीँ होला।
हजुरलाई त्यो बेलामा त्यो जर्नीमा गाह्रो भएको थियो त्यो?
कहिलेकाहीँ नि, अफकोर्स त्यो हुन्छ। त्यो चुनौतीको समयहरू, त्यो विश्वास डगमगाउने समयहरू, अलिकति मन बहकिने, होइन, धेरै कुराहरू हुन्छ।
अहिले जस्तै अहिले हेर्दाखेरि हजुरलाई कहिलेकाहीँ यो सांसारिक लाइफ मिस भएको छ जस्तो लाग्दैन कहिलेकाहीँ?
यो उमेरमा पुगेसम्म त अब चाहिँ जे गरेछु यो जस्तो ठिक के पनि अरू केही गर्नु सक्थ्यो र नि भने जस्तो फिल हुन्छ साँच्ची नै।
पहिला चाहिँ?
पहिला अब सानो उमेर न हो। अनि अब लै लैमा हामीलाई इन्फ्लुएन्स गर्न एकदम सजिलो हुन्छ। मन अलि परिपक्व हुँदैन नि। त्यसैले कसैले ए यो राम्रो हुन्छ है भनेपछि ए हो र भनेर यसो अलिकति यसो च्याउने या के कसो होला भन्ने त्यो उत्सुकता जाग्छ। त्यो स्वाभाविक कुरा हो। तर अब सौभाग्यवश मेरो गुरुको सायद अब त्यो कृपा दृष्टि बिना त म त्यसबाट
निक्लिन
निक्लन गाह्रो हुन्थ्यो कि आउट अफ ट्र्याकबाट सही ट्र्याकमा फेरि फर्किन सक्यो।
त्यो पनि एउटा गुरु कृपा नै।
गुरु कृपा हो, गुरु उहाँको कृपा दृष्टि भएन भने सम्भवै छैन।
तर हाम्रो धेरै जसो जेनेरेसन पनि अहिलेको हेर्ने हो भने ट्र्याकबाट बाहिर धेरैजना जान्छन्। स्पेसली अहिले यो जुन सोसियल मिडियामा त हुन्छ नि, अब एल्गोरिदमै त्यस्तो बनेको छ, स्क्रोल गरे गरे गर्ने,
मन भुलाउने चिजहरू थुप्रो छ,
डिस्ट्र्याक्सन्सहरू होइन।
अब त्यो आफैमा पनि अब डिस्ट्र्याक्सन भयो भन्दैमा पनि नराम्रो नभनौँ, किनभने एउटा अनुभव न हो। हरेकले आफ्नो गल्ती गरेर हामीले जब सप्रिन्छौँ त्यो सप्रिएको झन् अझ राम्रो हुन्छ। गल्ती नगरिकन सप्रिनु र गल्ती गरिसकेपछिको सप्रिएकोमा झन् त्यो सब गल्ती गरिसकेपछिको सप्रिएको चाहिँ त्यो दिगो हुन्छ।
गल्ती गरेर सप्रेको।
किनभने गल्ती गरेको त्यसको परिणाम पनि त अनुभव गरियो नि। हो, अब कोही अब अत्यन्तै भाग्यमानी हुन्छ जसले अरूको गल्तीबाट पनि सिक्न सक्नेहरू होला। सो केही चिज राम्रो नराम्रो भनेर धेरै हिसाब किताब लगाइराख्दा पनि नि मान्छे थाक्छ फेरि। जे जस्तो घटना जीवनको घट्ने क्रममा जे होस् गुरुको कृपा दृष्टिप्रति निसङ्कोच भएर उहाँलाई पुकारिराख्यो भने सायद त्यो गलत चिजलाई पनि सही ढङ्गले ग्रहण गर्न सक्छ कि त्यो गर्न सक्ने क्षमताको विकास हुन्छ।
तर सबैसँग
दिन र रात भनौँ न, अब जेनरली हामीले सोचौँ न, रात अँध्यारो छ, कालो रात, डर लाग्ने एउटा वातावरण बन्छ, अन्यलताको डर, त्रासको अन्यल समय परिस्थिति बन्छ। तर रात आफैमा पनि त नराम्रो होइन नि। जसरी दिन छ त्यो रात छ। तर अब त्यो हुँदाखेरि रातलाई ग्रहण गर्ने सही ढङ्ग अपनायो भने त त्यो त झन् अझ रोमान्टिक बन्छ। आजकल जसरी विदेशीहरूको त क्यान्डल लाइट डिनर भनौँ न, होइन, त्यो हरेक परिस्थितिलाई जीवनमा घटिराख्दाखेरि घट्ने क्रममा त्यसलाई सही ढङ्गले कसरी ग्रहण गर्ने भन्ने त्यो क्षमताको विकास सही भइदियो भने, गुरुको कृपाबाट सही मार्गदर्शनबाट भइदियो भने मङ्गल मङ्गलै मङ्गल।
भनेपछि आफूले कसरी हेर्ने त्यो चिजलाई भन्ने ठुलो,
त्यसलाई कसरी ग्रहण गर्ने।
ग्रहण गर्ने। सबैले लकी हुँदैन, सबैले यस्तो गुरुहरू भेटिँदैन नि त। कतिजना त एउटा फेजमा हुन्छन्, भन्न सजिलो छ तर के कहाँ यस्तो भनेर टाइपका पनि हुन्छ नि होइन। उहाँहरू त होइन, हाम्रो त अब के हो यस्तै हो टाइपको।
त्यसैले अब समाजमा जिउँदो उदाहरणहरू चाहिँ अत्यन्तै जरुरी भएको कारण त्यो हो है। यो एकजना मात्र राम्रो उदाहरण भइदिँदाखेरि सबैले त्यता टाढैबाट देखे पनि ए त्यस्तो हुन पाए हुन्थ्यो है आहा भन्ने हुन्छ कि। त्यति कामनाले पनि प्रार्थना सरीको काम गर्छ। अघि भर्खर तपाईँले अल्गोरिदमको कुरा गर्यो, ब्रह्माण्डमा तपाईँले चिताएको कुरा नि त्यो रेजिस्टर गर्न साथै त्यसले त्यही अनुसारको अल्गोरिदम डेभलप गर्छ कि तपाईँको भित्री इच्छा अनुसारको।
मेनिफेस्टेसन टाइप।
अब आजकल त्यो एकदम पपुलर शब्द है, मेनिफेस्टेसन। एल्गोरिदम र मेनिफेस्टेसनको कुरा गर्छ। हो, त्यस्तै हो। त्यसैले हाम्रो पूर्वजहरूले सधैँ भन्छन्, शुभ शुभ बोल, अशुभ नबोल हो भनेर। त्यही हो, फोनले एल्गोरिदम, त्यो हामीले जे बोल्यो त्यसले क्याच गरेर एल्गोरिदम जसरी डेभलप गर्छ नि, जबकि हामीले त्यो कुनै पनि बटन नथिचे पनि त्यो एउटा त्यो अनुसारको युट्युबमा त्यो त्यस्तो खालको विषयवस्तुहरू देखाउन थाल्छ। त्यस्तै ब्रह्माण्ड पनि एउटा त्यो इन्टरनेट जस्तै त हो। हामीले जे इन्जेक्ट गर्छौँ, इन्फ्युज गर्छौँ, त्यो अनुरूपको त्यो प्रभाव हामीलाई उहाँहरूले मेनिफेस्ट गरिराखेका हुन्छ। त्यसैले राम्रो सोच्नु, राम्रो बोल्नु, राम्रो गर्नु भनेको कारण त्यही हो।
राम्रो गर्नु, अहिलेको जेनेरेसनमा हजुरले जस्तै बुद्धको जुन एडभाइस दिनु पर्यो जसलाई अहिले विभिन्न समस्यामा छन् होइन, के भन्नुहुन्छ? जस्तै उहाँको त धेरै एडभाइस हो नि त होइन, तर अहिलेको यो जेनेरेसनमा युजफुल हुने टाइपको चाहिँ जुन
त्यो त आफूले आफूलाई सोद्धा पनि त्यसको जवाब मिलिहाल्छ। अल्टिमेटली साँच्चीकै हामीले आफ्नो जीवनमा अनुभव गर्नु खोजेको चिज के हो होइन, त्यो साँच्चीकै गहिराइका साथ सिन्सियरली हामीले आफूलाई सोध्यो भने, या हामीले यसो जेनरली यसो हेरिराख्दाखेरि, अब्जर्भ गर्दाखेरि के चिजले साँच्चीकै भित्र अन्त हृदयभित्र एउटा आनन्दित महसुस गराउँछ, त्यो चिजले पनि त्यो चिज ए भन्ने हुन्छ। जस्तो सुकै दुष्ट मान्छे किन नहोस्, तर त्यो मान्छेले पनि आफ्नो छोराछोरीले छोरीलाई कसैले भनौँ न चोरले आफ्नो घरमा चोरी होस् त चाहँदैन नि भन्दाखेरि उसको अल्टिमेट इच्छा पनि त सेम हो नि, अरू जस्तै मेरो घरमा पनि चोरी नहोस् भन्ने हुन्छ होइन। कसैले आफूलाई अपशब्द नबोलियोस् भन्ने चाहना हुन्छ, जबकि आफूले बेसरी अरूलाई अरूप्रति अपशब्द बोलिराखे पनि नि, जब ती अपशब्दहरू आफू माथि खनिँदाखेरिको त्यो असह्य अनुभव चाहिँ सबैको सेम हो।
त्यो असह्य अनुभव भने चाहिँ उहाँहरूले जस्तै बुझेकोलाई त त्यो असह्य अनुभवै हुँदैन होइन?
होइन, जस्तो सुकै बुझ्ने मान्छे भए पनि त्यो
टेन्डेन्सी नै
स्वभाव, मानवीय स्वभाव हो। कसैले त्यसलाई सहर्ष स्वीकार्न अब एकदमै सिद्ध सन्त भइसक्यो, बुद्ध बोधिसत्व भइसक्यो भने चाहिँ अर्कै कुरा होला होइन। तर तपाईँ हामी जस्तो साधारण मान्छेमा जो अलिकति आसक्तिहरू अझै पनि छन् नि, हामीलाई त अझै पनि च्यालेन्जिङ हुन्छ।
च्यालेन्जिङै हुन्छ
हो।
जस्तै हजुर एकदम पपुलर त्यो जुन प्राइम टाइम हुन्छ नि, अघि हजुर यङ एज भन्नुभएको छ नि, जस्तै अहिले त हजुरले अब त्यो उमेर अनुसार म हुँदै गयो भने त्यो बेलामा त यङ हुन्छ नि, यङ ब्लड टाइपको, त्यो बेलामा हजुरले पपुल्यारिटी पनि पाउनु भएको थियो अनि वर्ल्ड टुर पनि गर्नुभयो होइन, विभिन्न ठाउँ जानुभयो, विभिन्न मान्छेसँग काम गर्नुभयो, ठुल्ठुलो सेलिब्रिटिजहरूसँग। त्यो क्षणमा हजुरलाई कता कताभित्र त्यो सूक्ष्म किसिमको त्यो एउटा इगो, अहङ्कार त्यस्तो फिल भएको थियो?
कहिलेकाहीँ हुन्छ, त्यो स्वाभाविकै हो। किनभने कहिलेकाहीँ यस्तो फ्यानहरू भेटिन्छ कि मानौँ कि त म जस्तो अरू को होला भन्ने जस्तो नि त्यो अनुभव गराइदिन्छ उहाँहरूले, पुलपुल्याउँछ अत्यन्तै है। मानौँ न म त के के न होला भन्ठाने खालको। अब त्यही हो, फेरि एउटै कुरामा म चाहिँ अत्यन्त भाग्यमानी के छु भने मैले मेरो गुरुलाई सधैँ सम्झिन्छु म, चाहे त्यो सुखमा होस् दुःखमा होस्, हरेक क्षण म उहाँलाई नै सम्झिन्छु, उहाँलाई नै पुकार्छु। उहाँको कृपा दृष्टिले सायद म त्यतिसम्म बाटो बिराइन भनौँ न यो कुरामा। त्यसैले होला आजको दिनमा म सेवामा रमाउन सकिरहेको छु, सरलतामा रमाउन सकिरहेको छु। अब माथि कुटीतिर गएर एकान्तमा एक्लै बस्दा पनि रमाउन सकिराखेको छु र झन् भन्नुपर्दा त उल्टो झनै धेरै रमाइराखेको छु। अब हो, सँगसँगै अब सुखशैलको जीवन छ पनि मेरो, त्यसमा पनि मैले रमाइराखेको छु। यो गलत हो, यो नराम्रो हो भन्ने हिसाबले म पनि त्यसरी पनि लागिरहेको छुइनँ। यो आशीर्वाद हो, सौभाग्य हो, मैले पाएको वरदान हो। अब यही वरदानलाई सदुपयोग गरेर मैले आफ्नो मात्र कल्याण त मेरो त भइराखेको छ, तर साथसाथै अन्यको पनि कल्याण गर्न सकौँ भन्ने कामना चाहिँ हरदम रहिरहेको हुन्छ मेरो।
त्यो फ्यान्सहरू जुन त्यस्तो भेट्यो, त राम्रो फ्यान्स भेट्नु भएको छ नि, जसले चाहिँ मलाई चाहिँ अब आध्यात्मको यात्रामा कहाँबाट सुरु गरौँ, के गर्नु मलाई सिकाइदिनु, त्यस्तो चाहिँ भेट्नु भएको छैन अहिले फ्यानहरू?
अब त्यो म आफै एज अ गुरु भएर कसैलाई मार्गदर्शन दिन्छु, म गुरु हुँ, आऊ मेरो चेला चेली बन भन्ने त्यस्तो त मेरो इच्छा पनि छैन, किनभने मैले कहिले पनि आफूलाई त्यो योग्यतामा म पुगेको छु भने जस्तो लाग्दैन पनि। र त्यो चिजले फेरि मेरो इगोलाई पनि फेरि नचाहिने खालको बल मिल्छ कि भन्ने डर पनि हुन्छ। म सजग रहिरहेको हुन्छु, सतर्क हुन्छु। अब त्यस बाहेकको कुरा नि अब कसैले मलाई माया गरिरहेको छ भने म कति भाग्यमानी भन्छु म आफूलाई, अनि गुरुलाई धन्यवाद दिन्छु, सबै बुद्ध बोधिसत्वहरूलाई धन्यवाद दिन्छु। अझै धेरै मैले कल्याण गर्न सकोस्। अब जस्तै कि मेरो एउटा 2 दिन अगाडि हो, म बौद्धमा एकछिन यसो गएको थिएँ, एउटा रसियन केटी भेट्यो, "Your music made me Buddhist" भन्यो कि। अनि देख्न साथै मेरो हात समातेर यसो शिरमा यसरी निधारमा राखेर ढोगेर अनि thank you भनेर गयो। ऊ खुसी देखिन्छ के। अनि आहा, कस्तो भाग्यमानी म त। मैले फेरि गुरुलाई सम्झेला, त्यो खुसी मैले गुरुलाई अर्पण गरेँ।
खुसी पनि अर्पण गुरुलाई।
हो, म धेरै प्रशंसाका कुराहरू आजकल धेरै विशेष गरेर अब यो मान्छेमा मेच्योरिटी आइसकेपछि चाहिँ प्रशंसाका शब्दहरू जति पाइन्छ र अरूबाट न्यानो माया सम्मान चाहिँ पाइराखेको हुन्छ, मन मनाइ चाहिँ मेरो गुरुको चरणमा म अर्पण गर्छु, ताकि यो मेरो होइन, उहाँको कृपा हो भनेर नि।
अर्पणको चाहिँ महत्त्व एकदमै रहेछ है त्यसो भए।
हो, त्यो अब त्यो मैले लिएन भने त त्यो मेरो भएन नि। अब मेरो भएन भने मलाई मसँग इगो, मेरो इगोलाई खुवाउने चिज केही पनि रहँदैन। हो, अब गुरुलाई अर्पण गर्यो, गुरुको चरणमा अर्पण गरिसकेपछि अब त्यो त अब गुरुकै कृपा हो, उहाँलाई नै मैले अर्पण गरेँ, जे चिज उहाँको हो उहाँलाई अर्पण गरेँ भन्दाखेरि त्यो आफू त्यो भारी बिसाए जस्तै हुन्छ।
हजुरले त्यो एकान्त त्यो रिट्रिटमा बसेको जुन त्यो क्षण छ र यहाँ फेरि यता झर्दाखेरिको त्यो जुन क्षण छ, यहाँ सबै दुइटामा डिफ्रेन्स के भेट्नुहुन्छ हजुरले?
अब भौतिक रूपले त अब त्यही होर हल्ला, धुलो धालो, अनि मौसम पनि त्यो तापक्रम बेसी नै सहरमा बेसी हुन्छ, अनि त्यो शुद्ध पनि त्यो अलिकति अप्ठ्यारो लाग्ने, माथि शीतल हुन्छ, चिसोमा निन्द्रा पनि मिठो लाग्छ, अनि भोक पनि धेरै लाग्दैन। यहाँ चाहिँ चाहिने भन्दा बेसी नै अब चापर चुपर धेरै खानेकुरा अब यसरी अगाडि राखिदियो भने मुखमा हालिराखेको हुन्छ भन्दाखेरि अब यो उमेरमा पुग्दा मैले अहिले आफ्नो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यलाई धेरै ध्यान दिइराखेको छु। त्यो एकदमै जरुरी। अब भन्नुपर्दा त जीवनसाथी भन्ने र अब अर्को एकजना के भन्छ अपोजिट सेक्सलाई विवाह गरेर मात्र लाइफ पार्टनर होइन नि।
पार्टनर,
वास्तवमा भन्ने हो भने सही त मेरो लाइफ पार्टनर त यो मेरो शरीर हो नि, मलाई साथ दिनुपर्ने त यही मेरो जीवनसाथीलाई मैले आफ्नो सही सम्मान दिएन र यसको हेरचाह राम्रो गरिएन भने यसले त फेरि मलाई छोड्यो भने त फेरि मैले सत्कर्म कसरी गर्ने, धर्म अभ्यास कसरी गर्ने?
तर एक दिन त छोड्छ नि फेरि, होइन?
त्यो त छोड्छ, छोड्ने अब त्यो प्राकृतिक रूपले छोड्ने कुरा आफ्नै ठाउँमा छ, तर अब कष्टदायक यो शरीरले कष्ट भोगिराख्यो भने चाहिँ अब धर्म अभ्यासमा सेवा कार्यमा बाधा पुग्छ नि। जति सक्रियताका साथ गर्न सकिन्छ, जुन लगनशीलताका साथ, जुन बलका साथ लाग्न सकिन्छ, त्यसमा कम्प्रोमाइज हुन्छ नि।
त्यसलाई चाहिँ as a means, as a tool use भयो।
यो त मेरो भेहिकल हो नि एउटा।
मैले ठ्याक्कै अघि त्यो कुरा गर्न आँटेको थिएँ, हजुरले ठ्याक्कै ल्याउनु भयो। हुन त मैले धेरैलाई सोध्छु यो कुरा, होइन, यो कमन पनि भइसक्यो धेरै आजकल। त्यही डेथकै कुरा थियो कि
हजुर,
कसरी डेथ कसरी हेरिन्छ, हजुरले कसरी हेर्नुहुन्छ?
म आजकल धेरै सोध्छु यो डेथको विषयमा। अब सोचिन्छ भन्दाखेरि फेरि यो डरको विषय पनि बनिराखेको छैन। अब त्यही हो, तयारी कसरी गर्ने ताकि अब जस्तो कि हामी कहीँ विदेश जाँदैछ भने त्यो लगेज अलाउन्स कति छ त्यो अनुसारको भारी बोक्छौँ नि हामी, त्यो एक्स्ट्रा भएपछि त्यो गाह्रो हुन्छ होइन?
गाह्रो हुन्छ।
पैसा एक्स्ट्रा तिर्नुपर्छ, गाह्रो हुन्छ हो। ती सबै कुरा अप्ठ्यारोहरूलाई त हामी न्यूनीकरण गर्न खोज्छौँ।
लगेज कम गर्दै जानु पर्यो।
यात्रा सहजै होस् भन्ने चाहना त राख्छौँ नि हामीले। त्यही अनुरूप तयारीहरू गर्छौँ हामी। के लानुपर्छ त्यो तयारी गर्छौँ ताकि नबिर्सियोस् भन्ने हो। अनि लानु नहुने चिज बेकारमा किन बोकिराख्ने भनेर त्यो पन्छ्याउँछौँ। त्यसरी त्यसरी नै हो। अब अर्को त्यो यो शरीर त्यागिसकेपछिको यात्रालाई अझ सहज कसरी तुल्याउने भन्ने कुराको सोच बोकेर अब अलि
कतिले त भन्छन् डेथलाई त सेलिब्रेट गर्नुपर्छ, कहाँ डराएर हुन्छ।
अब खै त्यो सेलिब्रेट गर्ने नगर्ने आफ्नो ठाउँमा होला। त्यो अब एकदमै सिद्धि प्राप्ति भइसक्यो, धर्म अभ्यासमा एउटा एकदमै राम्रो तह तब्कामा पुगिसकेका गुरुहरू भयो भने चाहिँ उहाँहरूलाई त के मृत्यु के जिउन होइन, बाँच्नु र मर्नुको कुनै त्यो खासै त्यो अर्थ रहँदैन होला। तर तपाईँ हामी जस्तोलाई चाहिँ अब यसले अलिक केही न केही त अर्थ राख्छ नि।
लाग्छ।
त अब त्यसैले अब कहीँ कतै भोलि गाह्रो नहोस् भनेर गर्नुपर्ने तयारी के रहेछ भनेर बुझेर गर्ने क्रममा अभ्यास गर्नुपर्छ, तयारी त गर्नुपर्छ। लास्ट मोमेन्टमा अत्तालिनुभन्दा त सुरुदेखि नै तयारी गर्दै जाँदाखेरि सहज हुन्छ होला।
जस्तै हाम्रो तयारीमा त यता वज्रयानमा बार्दो, टिबेटन बुक अफ डेथ भन्ने छ नि। यो हजुरले यसको भन्नाले
गुरुहरूबाट मैले उपदेश सुनेको छु।
अभ्यास।
फोवा अभ्यास पनि गरेको छु। हजुर।
यो साँच्चीकै इफेक्टिभ हुन्छ?
अब त्यो हेरौँ भोलि जाने यो शरीर छोडेपछि कस्तो हुँदो रहेछ, मन कतिको सजग र सचेत भएर बस्न सकिन्छ भन्ने कुरामा भर पर्ला। त्यो अब भोलि साँच्चीकै आइपर्दा चाहिँ मन कस्तो हुन्छ, मन विचलित हुन्छ कि हुँदैन, तर्सिन्छ कि तर्सिन्न भनेर नि।
त्यो चाहिँ टेस्टै हुन्छ जस्तो लास्ट यो कहिलेकाहीँ त लाग्छ कि यो सबै यो गरेको जुन संसारमा यो पुण्य यताउति सबै छ, त्यो लास्ट मोमेन्टको लागि त होइन भने जस्तो लाग्छ है।
खोइ अब लास्ट मोमेन्ट भनौँ या जीवन जिउने क्रममै त्यो अभ्यासले नै त्यो असर हरेक क्षण गरिराखेको हुन्छ। अब टेस्ट गर्ने कुरा चाहिँ अब कहिलेकाहीँ जीवनमा नसोचेको घटनाहरू घट्दाखेरि त्यतिखेर चाहिँ अनि परीक्षाको घडी हो। जस्तै मैले एकचोटि अनुभव गरेको चाहिँ भूकम्पको बेला म 12 तल्ला माथि थियो। त्यो हाई राइज बिल्डिङ जब
हल्लियो।
हल्लिन थाल्यो नि, त्यतिखेर मेरो इमिडिएट मेरो मनको विचार, मनमा के आयो भन्ने कुरा हो। मैले त इमिडिएटली गुरुलाई सम्झेँ। ए परिस्थिति हेर्दा त जटिल देख्छु, यसो हेर्छु यता धुवाँ धुवाँ धुलो हो, घर भत्किराखेको, सबै चिच्याइराखेको कुराहरू सुन्दा ल यो अब समय आएको हो कि भन्न साथै गुरुलाई सम्झेँ। यसरी त्यो सोफालाई झ्याप्प समातेर गुरुहरू, गुरु रिम्पोछे सबैलाई प्रार्थना गरेँ। त्यही हो, मन थिरमा राखेँ, आत्तिनु दिएन मैले। यो यही हो भने यही हो भनेर नि। अनि जब फेरि त्यो रोकिन थालेपछि ए सायद अलिकति कम भएको हो कि, अब त फेरि उपायहरू छ कि भनेर यसो हेरेर अनि झोला बोकेर बिस्तारै तलतिर हिँड्ने कोसिस गरेँ। फेरि त्यही हो, फेरि जेसुकै होस् यही बस्छु भने मूर्खता पनि हुन्छ होला।
भाग्नु त पऱ्यो, बस्नु त पऱ्यो। त्यो बेलादेखि नै हजुरलाई
समय समयमा म आफूले आफूलाई जाँचिराखेको हुन्छु। अब धेरै अगाडिको पहिलोचोटि एकचोटि मैले आफूले आफूलाई टेस्ट गरेको बेला भनेको त्यो रोलर कोस्टरमा जाने बेलामा, किनभने मन अत्यन्तै डर त्रासले सातो उठ्छ नि। तर अब त्यतिखेर मनलाई नियन्त्रण कसरी गर्न सकिन्छ, ती ध्यान विधिबाट गुरुले सिकाउनु भएको तरिकाहरू अपनाउँदाखेरि मन थिरमा राख्न सक्छु कि सक्दिनँ रहेछ भन्ने कुराहरू चाहिँ आफूले आफूलाई टेस्ट गरेँ। टेस्ट चाहिँ गरेँ।
टेस्टमा पास भयो?
अब पास भन्नाले काम चाहिँ गर्दो रहेछ भन्ने कुरा चाहिँ भयो।
It works भने जस्तो।
It works भन्ने हो, तर अब कन्सिस्टेन्सीको कुरा हो। कन्सिस्टेन्सी आफूले त्यो अब त्यही हो, जिममा स्ट्यामिना कतिको बढिया छ छैन भन्ने कुराले थाहा हुन्छ।
एभरेस्ट चढ्नुभन्दा अगाडिको तयारी जस्तो।
तयारी, सबै कुराको तयारी त चाहिन्छ।
अब हामीसँग धेरै समय त छैन अहिले, हजुरसँग नभए त कुरा गरेर बस्नुहुन्थ्यो। हजुरलाई जाँदा जाँदै अब अहिलेको युथ नै भनौँ, अब युथहरूलाई चाहिँ एउटा मात्रै ट्रुथ धेरै होइन, एउटा ट्रुथ जुन उहाँलाई सन्देश जसरी दिन चाहनुहुन्छ, के हुन्छ होला?
अब अहिलेको समय परिस्थिति अनुसार त अब त्यही हो, अब यो पश्चिमी चलनले हामीलाई फरकै जीवनशैली शैलीमा डोराइराखेको छ। भौतिक संरचनामा पुरा यो गर्नुपर्छ, यो गर्यो भने त्यो हामीलाई कम्प्लिटली ब्रेन वास गरिराखेको जस्तो मैले त्यो सिनारियो देख्छु। तर आफ्नै पूर्वेली दर्शनहरू, हाम्रो एन्सियन्ट विजडमलाई अलिकति भए पनि के रहेछ भनेर अलिकति नजिकबाट निहाल्ने कोसिस गर्नुभयो भने अहिलेको समय परिस्थितिमा जे चिजहरूले आफूलाई गाह्रो तुलाइराखेको छ, अप्ठ्यारो तुलाइराखेको छ, त्यसको साँच्चीकै उपाय, अब त्यसबाट दुःखबाट उम्किने उपायहरू हाम्रै पूर्वजहरूबाट, बुद्ध बोधिसत्वहरूबाट, सिद्ध सन्तहरूबाट हामीले अत्यन्तै धेरै ज्ञान लिन सक्छौँ। जुन ज्ञान आजको दिनमा धेरै विदेशीहरूले हाम्रै देशमा आएर ज्ञान आर्जन गरेर विदेशमा गएर आफ्नै तरिका अपनाएर किताब लेखेर अनि फेरि त्यही चिज किताब हामीले हाम्रो मान्छेहरूले पढेर पैसा अनि त्यो अनि कोट अनकोट यो फलाना अथर, त्यो फलाना अथरले भनेको भनेर त्यसरी त्यसलाई विश्वास गर्छौँ। तर अब त्यो भनिराख्दाखेरि अरूलाई विश्वास गर्नुहुन्न, अरू नराम्रो भन्न खोजे होइन मैले। तर आफ्नो चिजको पनि के रहेछ, त्यसको गहिराइमा, त्यसको गहनता कुरामा पनि अलिकति अध्ययन गर्ने कोसिस गर्यो भने साँच्चीकै काम लाग्ने कुराहरू हाम्रो पूर्वजहरूबाट ज्ञानहरू त्यो काम लाग्छ जस्तो लाग्छ। त्यतातिर अलिकति ध्यान दिनुहोस् है। यो पुरानो सोच हो होइन, यो सुपरस्टिसियस सोच हो, यो धर्म कर्ममा लाग्ने टाइम भएको छैन, म त यङ उमेरमा मोज गर्ने हो भनेर त्यतातिर त्यति कम्प्लिटली त्यतातिर नढल्किनुहोस्। Have a balance. अनि अब मैले अहिले रिसेन्टली एउटा गीत रेकर्डिङ गरेको छु। आजकल सबभन्दा पपुलर सब्जेक्ट नै युथहरूको जीवनमा घटिराखेको घटना भनेको डिप्रेसन हो। अनि त्यही चिजलाई मैले अलिकति व्याख्या गरेको छु। अब विदेशीहरूले, वेस्टर्न कल्चरले यसलाई रोगको संज्ञा दिएको छ, तर मेरो बुझाइमा चाहिँ कता कता अब जीवनको यथार्थ भनेको संसारमा कुनै पनि चिज त परिवर्तनशील छ, यो त सबभन्दा ठुलो I mean सत्य त्यही हो। अनि अब केही समयसम्म आमा बुवाको छत्रछायामा बस्दाखेरि हरेक चाहिने चिजहरूको पूर्ति त आमा बुवाले गरिराखेका हुन्छ हो। जीवन सहज कतिपय बाबु नानीहरूलाई होला, अब सबैलाई त भन्दिनँ, तर प्राय डिप्रेसनमा पर्नेहरू चाहिँ अलिकति सुखशैलमा हुन्छ नि, धेरै कुराहरू पाइराखेको मान्छेहरूलाई चाहिँ त्यस्तो हुन्छ। अनि सडनली अब रियल वर्ल्डमा खुट्टा टेक्दाखेरि फ्यान्टासाइज गरे जस्तो, सजिलो भन्या जस्तो, सोचे जस्तो त हुँदैन। सो त्यो रियालिटी अफ लाइफ, रियल वर्ल्डको साक्षात्कार बेसी बेसी गर्दाखेरि ल मैले के सोचेको थिएँ, मैले के भनेको थिएँ, यो त अर्कै भयो, यस्तो अनरिलायबल, कस्तो धोका दियो, मैले कस्तो विश्वास गरेको थिएँ, मैले यस्तो पो हुनुपर्ने, यस्तो भएन भन्ने खालको त्यो रिजिड माइन्डबाट जुन एउटा सोचेको थियो, त्यो नहुँदाखेरि मान्छेलाई झट्का दिन्छ, रियालिटी हिट्स हो। तर त्यो नराम्रो कुरा त होइन नि, त्यो त अब सत्यसँग त साक्षात्कार गरिया हो नि। त्यतिखेर मान्छेलाई नि जब विरक्ति लाग्छ नि, विरक्ति चाहिँ वैराग्यको अर्ली स्टेज हो क्या।
विरक्ति, विरक्ति, वैराग्य
को early, very early stage of symptoms हो। अनि त्यो बेलामा सही सङ्गत, सही शरण पाइदियो भने तपाईँ अगाडि धेरै राम्रो ढङ्गले अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। अनि त्यतिखेर जीवनको यथार्थ, जस्तै कि मलाई अत्यन्त मनपर्ने रुमीको लाइनहरू छ, "Before I was clever, I wanted to change the world" भनेर भन्छ नि। Now I'm wiser, I want to change myself भन्ने कुरा न हो। अरूलाई त हामीले I mean change गर्नु त गाह्रो छ बदल्नुमा, तर आफू त बदलिन सक्छ। आफ्नो सोचलाई अलिकति फरक ढाँचामा ढल्काउन सकिन्छ। यो एङ्गल भएन भने त्यो एङ्गलमा आफ्नो शरीरलाई त जताततै एङ्गल दिनु खोजे पनि नि त्यो आफूमा त्यो स्वतन्त्रता छ नि।
भन्दाखेरि, so don't take it too seriously.
एकदमै मिठो सन्देश यो, पक्कै युवाहरूले लिनेछन्, लिन्छन्।
तपाईँ पनि त युवा हो।
म पनि मैले लिइसकेँ। म त अघि त त्यो कथाबाट नै धेरै लिइसकेँ, होइन? एकदमै राम्रो। हजुरलाई यहाँ आज पोडकास्टमा बोल्न अझै पनि हामी एकदम कृतज्ञ फिल गर्छौँ, हजुर आइदिनु भयो त्यो बिजी टाइममा।
युवाहरूले धर्म ज्ञान विषयवस्तुलाई अलिकति सिरियसली बुझ्ने कोसिसमा लाग्नु भएको। अब हामी जस्तो, म जस्तो त के, म पनि अब सिक्ने क्रममै हो, धेरै सिकिसकेका त होइन, तर पनि सिक्ने क्रममा पनि धेरै अनुभवहरू बटुलेको हुन्छ। यो उमेरमा पुगुन्जेलसम्म अब सद्गुरुको शरण पाए अनुसारको एउटा फरक अनुभव हुनसक्छ। अब त्यस्तै गरेर धेरै खेम्बो गुरुहरू तपाईँले यहाँ बोलाएर उहाँहरूसँग धेरै कुराहरू सिकिराख्नु भएको छ, जस मार्फत यो पोडकास्ट मार्फत धेरैले सुन्ने अवसर मिलिराखेको छ। कति पुण्यको कार्य गरिराख्नु भएको छ। सो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै कृतज्ञ छौँ हामी हजुरलाई अझै पनि। So this is Naked Mindfulness and be with us for the next episode. Till then, do like, share and subscribe. Thank you.
हस्।